र यो एरियामा छ नि तपाईँको
माटोको लागि
हजुर,
हर्क साम्पाङ छ नि, जिन्दाबाद छ।
हर्क साम्पाङ जिन्दाबाद। भोट किन्न पनि आउँछन् अरू पार्टीका भन्छन् नि, त्यसलाई के भन्नुहुन्छ?
पैसा लिन लिन्छु, जुन मान्छे पैसा दियो भने पैसा लिन्छु, तर भोट चाहिँ माटोमा दिन्छु।
माटोमा दिन्छु।
पैसा दियो भने छोड्दैन।
बुझ्नुभयो नि?
ताली बजाउँ, ताली ताली ताली।
पैसा दिएपछि छोड्दैन हामी त, पैसा त लिन्छु, नलिनु कुरै होइन हो।
अब तपाईँलाई पैसै दिन आउँछ भने त हामीले छोड्न मिलेन, तर हाम्रो पहिलेदेखि ओजनै यो हो माटो भाइ, अरू के।
छोड्ने कुरा होइन।
यहाँ के भन्ने, यो माटो हो नि, यो माटो कसम खाएर भन्छु, यहाँ सबै माटो हो,
यो योजना हामी
ए
यो सबै माटो हो।
पहिले नैदेखि बनाएको हो,
यता छ नि
हजुर,
आजदेखि होइन, आज 6 महिना अगाडि नैदेखि।
हाम्रो घर जग्गा जमिन सबै माटोमा छ। हामी मरेपछि फेरि माटोमा जाने, त्यही भएर हामीले माटो चाहियो।
विष्णु राणा सर हुनुहुन्छ यो क्षेत्रको उम्मेदवार होइन, उहाँलाई सबै कुरा थाहा छ, उहाँले बुझाउनुहुन्छ। ठिक छ, ल सबले एकसाथ भनौँ, माटो छाप, माटो छाप। तराईमा पनि यति राम्रो उभार छ माटोको, साह्रै खुसी लाग्छ।
बसाइ सुखद रहोस् है मित्र। यहाँको वैदेशिक यात्रा ल तपाईँले भनिदिनु पर्यो। सुनसरी क्षेत्र नम्बर 4बाट चाहिँ मेरो उम्मेदवारी रहेको छ। मेरो नाम विष्णु राणा हो, मेरो घर चतरा हो। ल हजुर नमस्कार।
विष्णु राणा हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 4 का लागि। यति राम्रो तराईमा पनि तपाईँ यो यहाँ उभिदिनु त उभार बनाइसक्नु भएको छ होइन, हाम्रा मुस्लिम साथीहरूलाई पनि कुरा बुझाइसक्नु भएको रहेछ।
हजुर नमस्कार।
कसरी यहाँसम्म आउन भ्याउनु भयो? यो कहिले कसले यो माटोको सन्देश यो ठाउँमा पुर्याइराख्नु भएको छ?
ए होइन, हामी अब तपाईँको त्यो के अरे डे बाई डे हामी चाहिँ तपाईँको फिल्डमा हिँडिरहेका छौँ। यो हाम्रै कार्यक्षेत्र हो।
हजुर,
स्पेसल्ली यहाँको उम्मेदवारको हैसियतले मैले मेरो आफ्नो कार्यक्षेत्रमा घुम्नुपर्ने हुन्छ। घुम्दै जाँदा साथीभाइहरू चाहिँ के भनेदेखि पूर्ण रूपमा माटो प्रेमी हुनुहुँदो रहेछ। उहाँसँग जान पहिचान भइसके पछाडि हाम्रा क्रियाकलापहरू अगाडि बढ्दैछन् सर।
जस तराईमा पनि हर्क साम्पाङलाई चिन्ने, माटो चुनाव चिन्हमा भोट गर्नुपर्छ भन्ने जनताको ठुलो इच्छा रहेछ होइन त?
हजुर हजुर।
सबले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
माटो छाप जिन्दाबाद, माटो छाप जिन्दाबाद, माटो छाप।
चाहिँ भोट चुनाव चिन्ह
हाम्रा उम्मेदवार विष्णु राणा सुनसरी क्षेत्र नम्बर 4 का लागि उहाँका प्रतिस्पर्धी ज्ञानेन्द्र कार्की हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट, त्यसपछि जगदीश कुचियत हुनुहुन्छ। अरूको खासै नाम नरहेको जानकारी आएको छ र यति बेला चाहिँ यहाँ पुरै माटोमय माहौलै माटोमय बनेको छ। हर्क साम्पाङको चर्चा परिचर्चा सुनसरी क्षेत्र नम्बर 4 यो कोशीको धारको एरियामा पनि यो उभार यो माया देख्दा हामी बडो उत्साहित भएका छौँ।
ल हालिदिन्छु न।
यो नौकाउनु होला है। है हस्।
यी उम्मेदवार थिए, यो भोट दागे एकरा सबगोटे जिताबै जा। जते भी चीज छै ना, हम तऽ ई नहि कहबै तोरा घर बना देबै, ई कर देबै, कर देबै, लेकिन अपना सबके जते सकबै ने तते करबै, जनता के लए के चलबै।
भोट केमा?
माटोमा, माटोमा।
माटोमा। केमा?
माटी छाप, माटी छाप, माटी छाप।
एकटा जिता कऽ तऽ लोकके की ने की कए देलकैया, आ एकटा रस्तो ने दिअ सकै छै, आँय, एकटा बाटो ने दिअ सकै छै।
सही बात। सब बनते बाटो घाटो सब जे ई वादा करै छै जखनी
यो मान्छे आफै बनाउने मान्छे, डोजर लिएर आफै जाने।
सुन ने, जखनी हमर जे छै ने हमर पार्टी के जितले, जीतेको 7 दिन के भित्रीमे डोजर हम एतना गिरेबै।
यो पार्टी सब आफ्नै।
ऊ आफै आउने पार्टी हो।
देबै।
जीतेको 7 दिन के भित्रीमे डोजर गिरेबै एतना, आ बाटो घाटो कते की छै सब छाँटि के छै ने एकदम तोरा के छै ने सब बाटो घाटो
वालेकुम अस्सलाम। तपाईँको के छ भने यो पार्टी चाहिँ मुस्लिमको पनि हिन्दूको पनि सबैको रक्षा गर्नुपर्छ भन्ने पार्टी हो। हर्क साम्पाङ छ नि यसको यो जुन अध्यक्ष, हर्क साम्पाङ मेयर भएर पनि आफै डोजर चलाउने, आफै पाइप तानेर पानी ल्याउने, आफै त्यो हिलोमा सरसफाइ गर्ने त्यस्तो मान्छे हो हर्क साम्पाङ भनेको। र हर्क साम्पाङको त्यही पार्टीबाट विष्णु राणा उम्मेदवार हुनुहुन्छ। यो कोशीको जुन कटान छ यसलाई भोलिको दिनमा रोक्न सक्ने क्षमता राख्ने मान्छे भनेको हर्क साम्पाङ हो। ऊ चाहिँ जनतासँगै काम गर्छ। तपाईँले जे काम गर्नुहुन्छ नि, ऊ ठुलो पोस्टमा पुगे पनि, प्रधानमन्त्री भए पनि तपाईँसँगै आएर तपाईँको चाहिँ बाटो सरसफाइ गर्ने मान्छे हो क्या। कुरा बुझ्नुभयो नि?
कडा कडा तोरा के बनतै, रास्ता पाती सब बनतै।
हाम्रा मदरसाहरू तपाईँको सफा गर्ने मान्छे हो। हस्, धन्यवाद सर।
भोट चाहिँ माटोमा।
अन्जुलीको माटोमा माटोभन्दा काँचो खोजिरहनुहुन्छ कि
अनि एउटा ऊ पनि दिनु पर्थ्यो नि उहाँहरूलाई।
हर्क साम्पाङ भनेको यो मान्छे हो। ऊ चाहिँ कस्तो भने मेयर भयो नि, मेयर भएपछि आफै डोजर लिएर गएर बाटो बनाउने। हिलोमा छ नि यो तराईको जस्तै बाटो, यहाँ हेर्नु त यतातिर हिलो हुन्छ नि बाटो, आफै खाल्टाखुल्टी पुर्ने, मेयर भएर पनि आफै खाल्टाखुल्टी पुर्ने। तपाईँ जे काम गर्नुहुन्छ हर्क साम्पाङले त्यही काम गर्छ। यता हेर्नु त उहाँ उहाँ विष्णु राणा भन्ने मान्छे हो, यो क्षेत्रको उम्मेदवार हो।
हामी पनि त्यही गर्ने।
यो क्षेत्रमा बाट जितेर गएको ज्ञानेन्द्र बहादुर कार्कीले तपाईँसँग यहाँ धान काट्छ? यहाँको खाल्टाखुल्टी बाटो तपाईँसँग आएर पुर्छ कि पुर्दैन?
किन पुर्छ?
बर्खाको बेला त बर्सातको बेला त पुरै हिलो हुन्छ नि यहाँ ठाउँ, होइन? तपाईँ राति कति डराउनुहुन्छ? त्यस्तो बेला यहीँ आएर बस्नु पर्यो सांसदहरू पनि। कोसीले पकाए पनि सँगै तपाईँसँगै पक्नु पर्यो नि त। त्यस्तो मान्छे हो। यता यता अनुहार हेर्नु, चिन्नु है, छाप त्यहीँ छ, यहाँ छ।
हेर्नु त्यहाँ छ,
ल भोट हाल्नु, दायाँ बायाँ केही नसोच्नु, झ्यापै माटोमा भोट हाल्नु। तपाईँको विकास निर्माणको लागि उहाँ आफै डोजर चलाउँदै आउनु भएन भने अर्को पटक आउनै नदिनु है।
सबै घर उठ्यो कि मेरो घरतिर पछि सुकुम्बासी मेरो आएको, यो सुकुम्बासी हो।
ल हस्, thank you.
ठिकै छ।
धानहरू सुकाइएको छ यहाँनिर। माटोको प्रभाव यति आनन्द ढङ्गबाट रहेछ भन्ने हामीलाई विश्वास त्यति धेरै थिएन, तर सोचेको भन्दा धेरै नै यहाँका जनताहरूमा चेतना, त्यो उभार हामीले देखेका छौँ। माटी छाप भनेर चिन्नु हुँदो रहेछ, हर्क भन्नुपर्ने ठाउँमा चाहिँ हर्के साम्पाङ भन्नु हुँदो रहेछ। तर जे होस् नाम चाहिँ सुन्नुभएको रहेछ, बडो मजा आयो। नमस्ते, जय माटो। हामी यति बेला सुनसरीको पश्चिम कुसहा क्षेत्रमा आइपुगेका छौँ। वैष्णव राणा सुनसरी क्षेत्र नम्बर 4 का लागि प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। यो तराईको भूभागमा, तराईका जनता माझमा पनि हर्क साम्पाङ र माटो चुनाव चिन्ह यति धेरै लोकप्रिय रहेछ कि हामी चकित भएका छौँ। यो वरिपरि देखाइ पनि दिनुहोला, यहाँभन्दा माथि चाहिँ अलिकति मासतिर निकुञ्ज रहेको छ, आरक्षण क्षेत्र हुनसक्छ निकुञ्जभन्दा पनि। हामी यता छौँ। बडो यो तराईका क्षेत्रहरू आफैमा गौरवमय छ। र यो क्षेत्रको प्रमुख समस्या भनेको चाहिँ चैत्र वैशाखमा जब हावाहुरी चल्छ त्यति बेला पुरै बालुवाले यो गाउँ पुर्ने रहेछ। असाध्यै दुःख र पीडा रहेछ। त्यसको समस्या समाधान भनेको बाटो पिच गर्ने हो। बाटो पिच गरेर प्रशस्त पानी ल्याएर छेउछेउका भूभागहरूमा खेती गर्यो भने चाहिँ बालुवाले हान्ने सम्भावना कम गर्न सकिन्छ। यसर्थ यहाँ खानेपानी सँगसँगै सिँचाइको सुविधा हुनु पर्यो र बाटो पिच हुनु पर्यो। यहाँको प्रमुख माग भनेको यही हो।
चिन्नुहुन्छ कि चिन्नुहुन्न? हजुर हजुर।
मिठी छाप।
मुर्ती सब
अब मेरो व्यक्तिगत परिचय चाहिँ तपाईँको, मेरो नाम चाहिँ विष्णु राणा हो, मेरो घर चाहिँ चतरा हो। हजुर, धरानमा पानीको हाहाकार थियो। उहाँले चाहिँ 98 दिनमा 43 किलोमिटरको पानीको पाइपहरू तानेर जनतासँग लिएर, म दाजु हुनुभयो, उहाँ हुनुभयो, म भएँ, म आफै फिल्डमा खटिएर उहाँले पानी खुवाउनु भएको छ। त्यस्तै उहाँले विभिन्न सेक्टरमा काम गर्नुभएको छ होइन, पार्कहरू बनाउने, त्यहाँका लागु पदार्थका सेक्टरमा तपाईँको जनताका जीवनस्तरहरू उठाउने, चेतनाका जीवनस्तरहरू उठाउने, बुझाउने कार्यहरू चाहिँ गर्नुहुन्छ।
हर्क साम्पाङ चाहिँ यो बाटोमा हिलो हुन्छ, पछि तपाईँको बारिसको समयमा, बर्खाको समयमा त यो बाटोमा त पुरै हिलो हुन्छ नि, साइकल कुदाउन पनि अप्ठ्यारो हुन्छ। हर्क साम्पाङ चाहिँ यस्तो ठाउँमा आफै डोजर ल्याएर काम गर्ने मान्छे हो। उहाँले धरानमा पनि त्यस्तै काम गर्नुभएको छ। धरान भन्ने सर सुन्नु भएको छ नि माथितिर। उहाँले चाहिँ त्यहाँको जनताहरूले खानेपानी पाएन, खानेपानी नपाएपछि आफैले पाइप तानेर 42 किलोमिटर टाढाबाट सबै जनताहरूसँगै मिलेर काम गर्नुहुन्छ। यो बाटो पिच भयो भने चैत वैशाखमा अबको 15-20 दिन पछाडि ठुलो हावाहुरी चल्छ। हावाहुरी चल्दा यहाँको बालुवाहरू सबै उठाएर हाम्रो घरमा ल्याउँछ, हाम्रो शरीरमा लाग्छ। यसको समाधान कसरी गर्ने त भन्दा यसको समाधान गर्ने चाहिँ उहाँले भोलि यहाँबाट सांसद भएर जितेर गएपछि पहिले चाहिँ चैत वैशाखमा के को खेती हुन्छ त्यसको लागि प्रशस्तै पानी चाहिँ ल्याउनु पर्यो। यहाँ यो बाटो पिच भयो भने हावाहुरी चल्दा पनि बालुवा हाम्रो घरमा आउँदैन, कन्ट्रोल हुन्छ। त्यही भएर यस्तो यस्तो हात यसो गरेको छ, अन्जुलीको माटो छ, झ्याप्पै माटोमा भोट हाल्ने।
सुन्न लाग्ने।
हेरेर।
अरू पार्टीको मान्छे आयो भने हुन्छ हुन्छ भन्ने, तर भोट चाहिँ माटोमा हाल्ने है। हस्, धन्यवाद। जय माटो।
उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाँट हटाउन। उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाँट हटाउन। आमा बुवा दिदी बहिनी ए दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई। हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै।
हाम्रो नेता कस्तो हो, हर्क साम्पाङ जस्तो हो।
हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै।
नभुल्नु होला माटो छाप।
ए घन्टी भन्लान्, सूर्य भन्लान्, के के भन्लान् भन्दै छन्, हाल्ने चाहिँ माटो है झ्याप्पै। हस्, चिन्नु हुँदो रहेछ, अलिकति फोटो पनि खिचौँ।
हजुर, होइन, तपाईँलाई म मजाले चिन्छु।
हजुरको शुभ नाम?
उमेश कोइराला।
मलाई के विश्वास छ भने तपाईँको दुइटै भोट माटोलाई आउँछ, आउँदै आएन भने पनि यो देशलाई सम्झेर, आफ्ना पुर्खालाई सम्झेर पनि एउटा त हाल्नुहुन्छ, मलाई विश्वास छ।
होइन त, हालिहाल्नु।
माटो छाप। हर्क साम्पाङ।
अञ्जुलिका माटो।
स्वराज राई, उहाँ चाहिँ धरानको पूर्व मेयर हुनुहुन्छ है। यहाँहरूको अमूल्य मत चाहिँ यसपालि माटो चिन्हमा मतदान गरी मलाई विजय गराइदिनुहुन्छ र म जनताका काम र काम गर्ने अवसर चाहिँ प्राप्त गर्न सक्छु भन्ने मेरो आशा भरोसा सहित म हजुरहरूसँग बिदा पनि चाहन्छु।
बहुत जे छै पढ़ल पंडित छ, बस यहाँ के नयाँ नयाँ पार्टी छै, एक बेर देख दह, सबके देखल एकचोटि छै ने यो पार्टीके देख।
हर्क साम्पाङ।
हर्क साम्पाङके की केना छै। माटो छाप छै, सब जगह छै, ओ प्रतिनिधियो भए गेल छै थालमे माटिमे अपना से जाके खसलै 40-42 किलोमीटरसँ ओतऽसँ पानि जे छै हमरा खुद पाइप जोड़िके लाबलकै पानि। एहि लए कऽ छै नया पार्टी छै, एक बेर चान्स छै ने दह एकरो। एतेक कहैत हम अपन बात खतम करै छियै।